नमस्कार। कार्यक्रम चर्चा परिचर्चामा यो कार्यक्रममा हामी विभिन्न सन्दर्भ जोडेर प्रत्यक्ष संवादमा जोड्दै आएका छौँ। आदरणीय महानुभावहरू, विश्व परिवेशलाई निहाल्ने हो भने यस्ता अनेकौं सङ्घ संस्थाहरू रहेका छन् जसले विश्वव्यापी रूपमा भोलिन्टियर सर्भिसलाई अगाडि बढाउँदै आएका छन्। खास गरी समाजमा सामाजिक सङ्घ संस्थाहरूको पनि महत्त्वपूर्ण योगदान रहने गर्दछ। विभिन्न प्रकारका विपद आइपर्दछन्, यसै गरी कठिनाइको सामना गर्नुपर्ने हुन्छ र त्यस्तो अवस्थामा पनि सामाजिक सङ्घ संस्थाले मानवीय सहयोगका कार्यलाई अगाडि बढाउने गर्दछन्। र यसै परिप्रेक्ष्यमा रोटरी इन्टरनेसनल पनि विश्वव्यापी भोलिन्टियर अर्गनाइजेसन हो र प्राय सबैजसो देशमा रोटरीका गतिविधिहरूलाई आत्मसात गर्न सकिन्छ। रोटरी मुभमेन्टको कन्ट्रिब्युसन पनि निकै उच्च रहेको छ र नेपालमा पनि प्राय सबैजसो जिल्लामा रोटरीका गतिविधिहरू निरन्तर रूपमा अघि बढिरहेका छन्। खास गरी शिक्षा, स्वास्थ्य लगायत महत्त्वपूर्ण सरकारका पक्षका विविध सहजीकरणका कार्यलाई यी सङ्घ संस्थाहरूले अगाडि बढाउँदै आएका छन् र यसै सन्दर्भमा हामी केन्द्रित रहनेछौँ र कुराकानीका लागि रोटरी क्लब अफ वीरगञ्ज मेट्रोपोलिसका अध्यक्ष अनिल जयसवाल अतिथिका रूपमा हाम्रो स्टुडियोमा हुनुहुन्छ। लागौँ अब अतिथिसँग संवाद गर्नतर्फ। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ। के छ हालखबर?
धन्यवाद, नमस्ते। ठिक छ सबै, हजुरको?
व्यस्त हुनुहुन्छ
अलिअलि।
होइन? अब रोटरी क्लबमा पनि आबद्ध हुनुहुन्छ, वीरगञ्ज मेट्रोपोलिसको त अहिले प्रेजेन्ट प्रेसिडेन्ट समेत हुनुहुन्छ।
हजुर हजुर।
खास गरी धेरैलाई अझ पनि जानकारी छैन कि रोटरी भनेको के हो।
यस्तो रोटरी चाहिँ एउटा विश्वव्यापी सङ्गठन हो जहाँ हामी विभिन्न प्रोफेसनका मान्छेहरू जोडेका छौँ, विभिन्न बिजनेसम्यानहरू
विभिन्न पेसाकर्मीहरू एकै ठाउँमा जोडिनु भएको छ।
एकै ठाउँमा जोडेको छौँ हामीले, होइन। भनौँ न सन् 1905मा चाहिँ यो अमेरिकाको सिकागोबाट सुरु भएको यो संस्था अहिले 46,000 भन्दा बढी क्लब छ संसारभरि।
अल ओभर the world 46,000 भन्दा बढी क्लबहरू छन्।
हजुर हो। र हाराहारी हजुरको 14 लाखभन्दा बढी मेम्बरहरू छन् यसका।
More than 14 lakh members involved in Rotary International.
हजुर। नेपालमै हजुरले कुरा गर्नुहुन्छ भने नेपालको चाहिँ हाम्रो 3292 डिस्ट्रिक्ट छ, जसमा नेपाल र भुटान पर्छ। यसमा हामी हाराहारी 162 क्लब छौँ, होइन, र 6000को सदस्यहरू छन्। हामी चाहिँ 6000को हाराहारीमा सदस्यहरू सहभागी छौँ। यसमा विभिन्न सङ्गठन विभिन्न पेसाहरूबाट जोडिएका छन्, जो आफ्नो कार्यव्यस्ततालाई राख्दै समाजसेवामा जो समर्पित हुन चाहिरहेछ उहाँहरूको लागि चाहिँ रोटरी एउटा विशुद्ध संस्था हो भनेर मेरो मान्यता रहेको छ।
भन्नुपर्दाखेरि चाहिँ विभिन्न पेसाकर्मीहरू मानवीय कार्य गर्नका लागि एकै ठाउँमा एकत्रित हुने मुभमेन्ट नै रोटरी मुभमेन्ट हो।
एकदमै भन्न सकिन्छ यसलाई।
अब खास गरी चाहिँ यो पर्सा जिल्लाको सेरोफेरोमा चाहिँ रोटरीले के कस्तो गतिविधि गर्दै आएको छ त?
अब पर्सा जिल्लाको कुरा गर्नुहुन्छ भने पर्सा जिल्लामा हाम्रो दुईवटा क्लब छ, एउटा रोटरी वीरगञ्ज र एउटा रोटरी वीरगञ्ज मेट्रोपोलिस। दुईटै क्लबले आफ्नो क्षेत्रमा विभिन्न खालका योगदानहरू चाहिँ गर्दै आइराखेका छन्। सबैको आफ्नो कार्यक्षेत्रहरू पनि छन्। रोटरीका चाहिँ 7वटा कार्यक्षेत्र छन्। हामी त्यही 7वटा कार्यक्षेत्रभित्र रहेरै कामहरू गरिराखेका हुन्छौँ। पर्सा जिल्लामा अब हाम्रो क्लबले गरिराखेका कामहरूमा भन्नुहुन्छ भने हजुरले महादेवपट्टि जुन जिरा भवानी गाउँपालिका छ, त्यहाँ महादेवपट्टिमा श्री शिव शक्ति प्रावि, त्यहाँ चाहिँ हामीले वर्षैपछि त्यहाँ सामाजिक कार्यहरू गरिराखेका छौँ। त्यहाँको शिक्षाको गुणस्तरता बढाउनको लागि त्यहाँ विद्यालयमा अब के कस्तो सुविधाहरू दिन सकिन्छ, खानेपानीका सुविधाहरू हुन सक्छ, शौचालयका सुविधाहरू हुन सक्छ, त्यहाँका बालबालिकाहरूलाई पढाइलाई सहजीकरण गरिदिनको लागि छात्रवृत्तिका कुराहरू भयो अथवा केही शैक्षिक सामग्रीहरूका कुराहरू भयो, त्यो सबै हामीले प्रोभाइड गर्दै आइराखेका छौँ। र यसै गरी हजुरले नितनपुर बाह्रमा चाहिँ नितनपुरको हामीले त्यहाँ दलित बस्तीमा वर्षौँदेखि त्यहाँ हामी आबद्ध छौँ र बङ्गुर पालन चाहिँ हामीले सुरु गरेको थियौँ। त्यहाँ 29 जनाको परिवार छ। त्यहाँ 29 जनाको परिवारमा हामीले केहीलाई बङ्गुर पालन र केहीलाई चाहिँ बाख्रा पालन, जसले चाहिँ अब बङ्गुर पालन नगर्ने भएपछि उहाँलाई चाहिँ हामीले बाख्रा पालन गराएको थियौँ। र त्यसको सुन्दरता चाहिँ के रह्यो म त्यो भन्न खोज्छु हजुरलाई। हामीले 2018तिर होइन, 18-19तिर हामीले त्यहाँ बङ्गुर डिस्ट्रिब्युट गरेको थियौँ।
र त्यहाँका अब स्थानीय जसले बङ्गुर पालन गर्नुभयो त्यो बङ्गुर उहाँहरूले बेचेर नै अब थुप्रै आम्दानीहरू गरिराख्नु भएको छ होइन। एक समय यस्तो भयो कि हामीले जाँदाखेरि अब यहाँ त दिने कि नदिने जस्तो उसमा पुग्यौँ कि होइन। त्यो उहाँहरूको जीवन चाहिँ त्यसरी आफूले उहाँहरूले उठाउनु भयो होइन। र यसमा रोटरीको पक्कै पनि सहयोग रह्यो हाम्रो क्लबको, र त्यो बापत चाहिँ हामीले केही पनि त्यो गरेको छैनौँ। उहाँहरूले के गर्नुभयो,
भनेपछि यहाँहरूले इनिसियल फेजमा सपोर्ट गरिदिनु भयो, त्यो प्राप्त सपोर्टलाई प्रभावकारी रूपमा उपयोग गरेर चाहिँ आत्मनिर्भर बन्ने बाटोमा उहाँहरू अग्रसर हुनुभयो होइन।
हजुर, हो, एकदमै एकदमै, हजुर, एकदमै, हजुर
अब निष्कर्षमा भन्नुपर्दा, समष्टिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ रोटरीले कुन कुन सेक्टरलाई चाहिँ बढी मात्रामा फोकस गर्ने गर्दछ, जस्तो एडुकेसन भयो, हेल्थ भयो, यसै गरी अन्य
हजुर, हजुर, हो। रोटरीले चाहिँ अब पिस बिल्डिङलाई पनि फोकस गर्छ होइन, शान्ति स्थापना, हजुरको यो द्वन्द्व रोकथामको लागि।
शान्ति स्थापनामा,
अब रोटरीले कसरी गर्छ भन्दाखेरि रोटरीले हजुर, अब यसमा चाहिँ कन्फ्लिक्ट रिजोल्युसनमा रोटरीले विभिन्न देशमा चाहिँ विभिन्न खालका प्रोग्रामहरू गराउँछन् क्या, तालिमहरू गराएर, संवादहरू गरेर कसरी मान्छेहरूलाई अवेरनेस गर्न सकिन्छ त्यो मेन्टेन गर्नको लागि चाहिँ, पिसलाई मेन्टेन गर्नको लागि रोटरीले यसरी काम गरिराखेको हुन्छ।
यानि कन्फ्लिक्ट म्यानेजमेन्ट,
यसै गरी हजुरले भन्नुहुन्छ भने जस्तै वाटर सेनिटेसन हाइजिनमा रोटरीको ठुलो योगदान रहेको छ होइन। पानी, सरसफाइ, स्वच्छतालाई चाहिँ रोटरीले एउटा ठुलो योगदानको रूपमा पुरै संसारभरि नै विश्वव्यापी रूपले चाहिँ यसमा कार्यहरू गर्दै आइराखेको देखिन्छ। आधारभूत शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि रोटरीले उत्तिकै काम गर्दै आइराखेको छ हजुरको। यसै गरी तपाईँको भन्नुहुन्छ भने मातृत्व सुरक्षाको लागि पनि रोटरीले काम गर्दै आइराखेको छ। सँगसँगै पर्यावरणको सुरक्षाको लागि environmental conservation भनौँ होइन, इन्भाइरोमेन्टल सेफ्टीको लागि होइन रोटरीले काम गर्दै आइराखेको छ यो क्षेत्रमा।
environment conservation
सो यस्ता विभिन्न क्षेत्रहरू छन् जसमा रोटरीले काम गर्दै आइराखेको छ र रोटरीसँग आबद्ध क्लबहरूले त्यही क्षेत्रको सेरोफेरीमा रहेर चाहिँ सामाजिक सेवाहरू गर्दै आइराखेको छ।
भनेपछि विभिन्न क्षेत्रमा यसका मेम्बरहरू सक्रिय हुनुहुन्छ र त्यसको प्रभाव, त्यसको इम्प्याक्ट चाहिँ कस्तो देखिँदै आएको छ त?
हजुर, एकदमै। अब यस्तो हो, इम्प्याक्ट कस्तो देखिन्छ भन्दाखेरि अब सम्पूर्ण सदस्यहरू आफ्नो ठाउँमा व्यस्त छन्, त्यसको बावजुद पनि उहाँहरू समाजमा पुगेर त्यो सामाजिक कार्यहरू गर्दाखेरि चाहिँ एउटा पोजिटिभ इम्प्याक्ट देखिन्छ त्यसको। हेर्नुहोस् कि हामी कतिको समाजप्रति उत्तरदायी छौँ होइन। जसरी एउटा संस्था समाजप्रति उत्तरदायी हुन्छ, उहाँहरूले आफ्नो सामाजिक भनौँ न कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको तर्फबाट चाहिँ जसरी उहाँहरू उत्तरदायी बन्न खोज्नुहुन्छ, एउटा व्यक्ति पनि कुनै सामाजिक संस्थामा जुडेर समाजको लागि सेवा गर्न सकिन्छ, तन मन धन सबसँग समर्पित भएर उसले सेवा गर्न सक्छ होइन। सो रोटरीमा हामीले विभिन्न सर्टेन केही हामीले फी राखेको छौँ, त्यो मेम्बरसिप फी हुन्छ। त्यो मेम्बरसिप फीबाट पनि हामीले डिस्ट्रिक्टलाई पठाउनु पर्ने हुन्छ, रोटरी इन्टरनेसनल फाउन्डेसनलाई पठाउनु पर्ने हुन्छ र त्यही व्यक्तिगत कन्ट्रिब्युसनकै फिजहरूबाट चाहिँ हामीले सामाजिक कार्यहरू गर्दै आइराखेको हुन्छौँ होइन। त्यतिले पनि नपुग्दा कहिलेकाहीँ हामीले जस्तै सोभेनियरहरू पब्लिस गर्ने, विभिन्न एडभर्टाइजमेन्टहरू कलेक्सन गर्ने कर्पोरेट हाउसेसहरूबाट होइन, र त्यसबाट फन्ड रेज गरेर चाहिँ विभिन्न सामाजिक कार्यहरू चाहिँ हामीले गर्ने गर्छौँ। अर्को हजुरले यसमा योगदान कसरी दिइराखेको छ भन्दाखेरि अब कहिलेकाहीँ फन्डको स्कार्सिटी हुन्छ हामीसँग, फन्डको स्कार्सिटी हुँदा हुँदा पनि हामीले त्यो सामाजिक कार्यहरूले चाहिँ रोकिराखेको हुँदैन, किनकि हाम्रो इच्छा नै हुँदैन क्या। रोटेरियन भइसकेपछि सामाजिक कार्यमा आबद्ध भइराखौँ, प्रत्येक महिना केही न केही इङ्गेज भइराखौँ भनेर हामी सबै रोटेरियन साथीहरू चाहन्छौँ र त्यसको लागि के गर्छौँ, व्यक्तिगत भए पनि कन्ट्रिब्युसन गरेर केही न केही हामी प्रोजेक्टहरू सञ्चालन गरिराखेका हुन्छौँ। हजुरले अहिले नै इक्जाम्पल लिनुहुन्छ भने जस्तै हामीले फेटा गाउँपालिकामा मोतियाबिन्दुको चाहिँ शल्यक्रियाहरू गराएको थियौँ, त्यसको परीक्षण गर्ने, शल्यक्रियाहरू गराउने हामीले वीरगञ्ज आँखा तथा दाँत अस्पतालसँग चाहिँ सहकार्य गरेर हामीले डाक्टर चन्द्र मुरारीजी हुनुहुन्छ, उहाँ हाम्रो रोटेरियन पनि हुनुहुन्छ, उहाँहरूको सहकार्यमा चाहिँ हामीले यो कार्यक्रमहरू गरेको थियौँ जसमा सम्पूर्ण रोटेरियन साथीहरूको व्यक्तिगत सहयोग रह्यो क्या क्लबको। सो यस्ता विभिन्न क्षेत्रहरू छन् र यसले के देखिन्छ, सबै संस्थाहरू, सामाजिक संस्थाहरूले केही न केही कार्यहरू गर्दै आइराखेको छ।
निश्चय पनि।
हामी विभिन्न पोस्टहरू गर्छौँ, सोसल मिडियाबाट पोस्ट गर्छौँ, आफ्नो व्यक्तिगत प्रोफाइलहरूमा पोस्ट गरिराखेका हुन्छौँ। सो कहीँ न कहीँ चेन्जेसहरू देखिन्छ क्या।
अब खास गरी अहिले प्रेजेन्ट कन्टेस्टमा यहाँ स्वयं पनि रोटरी क्लब अफ वीरगञ्ज मेट्रोपोलिसको प्रेसिडेन्ट हुनुहुन्छ र नेपाली क्यालेन्डर अनुसार सन् विक्रमसम्म 2082 सालको पनि प्रारम्भ भइसकेको छ र यो 2082 सालमा चाहिँ यहाँको क्लबको कार्ययोजना चाहिँ के कस्तो छ?
हजुर हजुर। अब यस्तो छ, रोटरीमा खासमा हामीले अहिलेको इयर भन्नु पऱ्यो भने चाहिँ 2024 र 25 सनलाई हामी लिएर हिँडिरहेका छौँ। सो मेरो कार्यकाल यही जुनमा सकिँदैछ, जुलाईबाट फेरि नयाँ कार्यकाल सुरु हुन्छ। हामीले यो कार्यकालमा थुप्रै कार्यहरू गर्दै आएका छौँ र नयाँ अब योजना भन्नुहुन्छ भने हामीले दुईवटा क्लब चाहिँ गठन गर्ने योजना छ अहिले। एउटा इनर व्हील क्लब जुन हामी छिट्टै इन्स्टलेसन गर्दैछौँ, त्यसको इनर व्हील क्लब भनेको रोटेरियनहरूकै स्पाउसको लागि चाहिँ सुरु गरिएको एउटा कन्सेप्ट थियो, तर अहिले रोटेरियन नन रोटेरियन सबै कुनै पनि एजका अब फिमेल ग्रुपहरू त्यसमा आबद्ध हुन सक्नुहुन्छ। सो छिटै हामीले अहिलेको लागि डेट भन्नु पऱ्यो भने हजुरको वैशाख 20 गतेतिर हामी त्यसको ओपनिङ गर्दैछौँ वीरगन्जमा, जसमा महिलाहरूको सदस्य महिलाहरू मात्र आबद्ध हुन्छन्। र यसै गरी आरसिसी एउटा छ, रोटरी कम्युनिटी कर्प्स, त्यो चाहिँ हामीले महादेवपट्टि स्कुलमा खोल्ने योजना छ। त्यहाँ चाहिँ के छ कि रोटरी कम्युनिटी कर्प्स भनेको के हो, अब हामी व्यस्तताको कारणले गर्दाखेरि धेरै रोटेरियन साथीहरू ठाउँमा पुग्नुहुन्न, तर इच्छा चाहिँ हुन्छ कि त्यहाँ चाहिँ काम चाहिँ नरोकोस् भइरहेको सामाजिक कामहरू। सो हामी त्यही समुदायका व्यक्तित्वहरूलाई चाहिँ जोडेर एउटा चाहिँ हामीले कम्युनिटी फर्म गर्छौँ र रोटरीको सहयोगले चाहिँ त्यो ठाउँमा सामाजिक कार्यहरू चाहिँ गराउँछौँ। सो यो एउटा हाम्रो योजना छ हैन, दुईवटा। र त्यसपछि एउटा दुईवटा अझ सोसल प्रोजेक्टहरू छ, केही पेन्डिङ रहेको छ, त्यो प्रोजेक्टहरू पनि हामी छिटै नै कार्यान्वयनमा ल्याउँछौँ।
अब खास गरी युथहरूलाई प्रपर काउन्सिलिङको पनि आवश्यकता पर्दछ होइन, उनीहरू रचनात्मक कार्य, पोजिटिभ कार्यतर्फ आकर्षित हुन् भन्ने अभिप्रायले चाहिँ यसरी युथहरू रोटरीमा इन्भल्भ हुँदाखेरि चाहिँ उनीहरूमा कस्तो प्रकारको ट्रान्सफर्मेसन देख्न पाइन्छ, रूपान्तरण देख्न पाइन्छ,
हजुर, रोटरीमा जोड्दाखेरि चाहिँ के देखिन्छ, हजुरको लिडरसिप डेभलपमेन्ट हुन्छ हेर्नुहोस् हैन।
Capacity building?
धेरै किसिमले उनीहरूको स्किल्स इन्हान्समेन्ट गर्न चाहिँ सजिलो सकिन्छ हैन, किन विभिन्न प्रोग्रामहरू हामीले सञ्चालन गरिराखेका हुन्छौँ, कम्युनिटी बेस्ड प्रोग्रामहरू हुन्छ, थुप्रै ट्रेनिङहरू प्रोग्रामहरू भइराखेको हुन्छ, नेसनल इन्टरनेसनल लेभलमा थुप्रै सेमिनारहरू, अनलाइन अफलाइन ट्रेनिङहरू चाहिँ भइराखेको हुन्छ। सो त्यसबाट पनि उनीहरूले सिक्ने मौका पाउँछन्। अर्को युथहरूको लागि चाहिँ हामीले रोटरीकै एउटा पार्ट भनेको रोट्र्याक्ट क्लब पनि हो हैन। सो रोट्र्याक्ट क्लब पनि नेपालमा छ, विश्वभरि छ हैन। रोट्र्याक्ट क्लबमा चाहिँ हजुरले बढीभन्दा बढी यङ्स्टर्सहरू चाहिँ पाउनुहुन्छ त्यसमा हैन, जो कम उमेरका छन् तर उनीहरू समाजप्रति केही गरौँ हैन, जसले भावना बोकेका छन् तिनीहरूको लागि रोट्र्याक्ट क्लब पनि छन्। रोटरी पनि स्वाभाविक छ, रोटरी क्लबमा पनि जोड्न सक्नुहुन्छ सबैजना। यसै गरी हामीले बालबालिकाहरूको लागि भनौँ, स्कुलका छात्र छात्राहरूको लागि चाहिँ तिनीहरूको लागि चाहिँ हामीले इन्ट्र्याक्ट क्लब, त्यो इन्ट्र्याक्ट क्लब चाहिँ अल ओभर the world छ इन्ट्र्याक्ट क्लब पनि, र वीरगन्जमा पनि इन्ट्र्याक्ट क्लब छ। रोटरी वीरगन्जबाट पनि स्पोन्सर गरिएका इन्ट्र्याक्ट क्लब र रोट्र्याक्ट क्लब छन् भने रोटरी वीरगन्ज मेट्रोपोलिसबाट पनि स्पोन्सर गरिएका इन्ट्र्याक्ट र रोट्र्याक्ट क्लबहरू छ। हामीहरूको Rotaract Club of Birgunj Metropolis, Rotaract Club of United Birgunj, यसै गरी इन्ट्र्याक्ट क्लब जोड्नुहुन्छ भने Interact Club of DAV school र इन्ट्र्याक्ट क्लब अफ जीवन ज्योति स्कुलमा चाहिँ हामीले सहकार्य गर्दै हाम्रा सङ्गठनका साथीभाइहरूले, विद्यार्थीहरूले चाहिँ सेवा, सामाजिक सेवाहरू चाहिँ गर्दै आइराखेका छन् र यसबाट उनीहरूको स्किल्स इन्हान्समेन्ट पक्कै पनि भइराखेका छन्।
र पक्कै पनि युथहरूले भनौँ, स्टुडेन्ट्सहरूले चाहिँ आफ्नो क्यापेसिटीलाई, आफ्नो एबिलिटी र स्ट्रेन्थलाई चाहिँ कसरी रेकग्नाइज गर्न सक्छन् र ती स्ट्रेन्थ रेकग्नाइज गरिसकेपछि चाहिँ इन्हान्स गर्नका लागि, त्यसलाई फोस्टर गर्नका लागि चाहिँ के गर्न आवश्यक हुन्छ?
अब हामीले उनीहरूले गर्ने भनेको उनीहरूको लागि हामीले विभिन्न प्लेटफर्महरू दिन्छौँ, विभिन्न प्रोग्रामहरू, इभेन्टहरू हुँदाखेरि चाहिँ उहाँहरूले प्रेजेन्ट गर्न सक्नुहुन्छ आफ्नो स्किल्सहरू होइन। कोही अब केही क्षेत्रका विज्ञहरू हुन्छन्, उहाँहरूले आफ्नो पेपर प्रेजेन्टेसन गर्ने, कसैले आफ्नो पेन्टिङ प्रेजेन्टेसन गर्ने, कसैसँग कुनै स्किल्स कलाहरू छ भने त्यो अब एउटा सोकेस गर्ने माध्यम चाहिँ हाम्रो विभिन्न इभेन्टहरू हुन्छ, डिस्ट्रिक्ट कन्फरेन्स हुन्छ, रोट्र्याकका डिस्ट्रिक्ट इभेन्टहरू हुन्छ, रोटरीका विभिन्न अरू इभेन्टहरू हुन्छ डिस्ट्रिक्ट लेभलमा। सो उहाँहरूले त्यहाँ चाहिँ आफ्नो स्किल्स, आफ्नो कला चाहिँ प्रस्तुत गर्ने प्लेटफर्म एकदम बिल्कुल होइन, र त्यसमा उहाँहरूले चाहिँ त्यही प्रोत्साहन गर्ने एउटा मौका पनि पाउँछौँ हामीले।
प्लेटफर्म र अपर्च्युनिटी यहाँहरूले प्रदान गर्ने गर्नुहुन्छ।
सँगसँगै त्यो मेसेजले कहीँ न कहीँ पोजिटिभ इम्प्याक्ट दिएको हुन्छ, त्यसबाट प्रभावित भएर अन्य बालबालिकाहरू जो यो संस्थासँग जुडेका छैन उहाँहरू पनि जुड्न खोज्छन् अथवा उनीहरूलाई पनि विभिन्न स्किलका ट्रेनिङहरू चाहिँ हाम्रो रोटेरियन, रोट्र्याक्टर र इन्ट्र्याक्टरकै सदस्यहरूले पनि दिने गरिराखेका हुन्छ। जो आफूमा जो सक्षम छन् उनीहरूले विभिन्न प्रोग्रामहरू पनि गरिराखेका हुन्छन् समाजमा। सो कतै न कतै स्किल इन्हान्समेन्ट भइराखेको।
अब खास गरी अधिकांश युथहरू चाहिँ means high percentage of youth अहिलेको कन्टेस्टमा चाहिँ के भन्ने गर्दछन् कि there is no working environment in our country होइन, we are getting frustrated टाइपका यस्ता खालका स्टेटमेन्टहरू अभिव्यक्त गर्ने गर्दछन्।
हजुर।
So particularly what do you want to say to those kind of youth?
अब यस्तो छ, हेर्नुहोस्, देशको परिस्थिति हजुरले पनि बुझिराख्नु भयो होला, हामी सबैले बुझिराखेको छौँ। पक्कै पनि युवाहरू निराश चाहिँ छन्, त्यो प्लेटफर्म नपाएका हो कि होइन। उनीहरूसँग त्यो स्किल छ, तर त्यो स्किल्सलाई कसरी आफ्नो बिजनेसमा कन्भर्ट गर्ने, किनकि आय आर्जन त चाहियो नि केही न केही होइन।
Enhance गर्ने,
मान्छे इन्कम त जेनेरेट हुनु पऱ्यो।
इन्कम जेनेरेट हुनु पर्यो,
इन्कम जेनेरेट गर्नुको लागि उनीहरू विभिन्न बिजनेसहरू सोचिरहेको हुन्छ, कन्सेप्टहरू ल्याएका हुन्छन् होइन। त्यसलाई चाहिँ नेपाल सरकार, स्थानीय सरकार भनौँ होइन, या प्रदेश सरकार भनौँ, थ्री लेभल्सले सबैको सपोर्ट चाहिँ राम्रो चाहिन्छ क्या।
थ्री लेभल अफ गभर्मेन्टले नै,
यो चिज मैले पनि फिल के गरेको छु त कतै न कतै ल्याकिङ चाहिँ छ क्या, त्यो सपोर्टहरू चाहिँ पाइराखेका छैन युवाहरूले। त्यो कारणले पनि हो कि फ्रस्ट्रेसन भएर उनीहरू चाहिँ अब
त्यसकारण सपोर्ट, आवश्यक समन्वय, सहकार्य अति नै आवश्यक छ र उनीहरूलाई मुलुकभित्र नै आकर्षित गर्न सक्नुपर्दछ, जसले गर्दाखेरि नै समाज र राष्ट्रका लागि उनीहरूले कन्ट्रिब्युट गर्न सक्छन्, होइन?
एकदमै एकदम हजुर हो एकदमै एकदमै सकिन्छ हजुर, बिल्कुल बिल्कुल
स्तरीय कुराकानी गर्नुभयो, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद। हजुर हजुर।
आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, आजको प्रस्तुतिमा हामीले कुराकानी गरेका छौँ रोटरी क्लब अफ वीरगञ्ज मेट्रोपोलिसका अध्यक्ष अनिल जयसवालज्यूसँग। कार्यक्रमबाट बिदा माग्ने क्रममा टिभी र रेडियो वीरगञ्जका क्रिउ मेम्बरलाई धन्यवाद दिँदै र अतिथिज्यूप्रति आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।